चायमा चाहिँ झगडा दिँदैन है, तर यहाँभित्र पनि एउटा चिज चाहिँ छ।
म मान्छे पनि पातलो, बाइक पनि पातलो क्या।
आफू चाहिँ आइफोन चलाएर बुढालाई चाहिँ किन स्यामसङ?
तिम्रो कसम हौ।
ला, मेरै कसम त। अर्कोतिर थिचिने, अर्कोतिर थिच्दा आफै कता कता।
केही बोलिनँ क्या, म केही बोल्दिनँ।
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि मेरो स्वर त मोटो भएछ नि साथीहरू, तिखो बाला निक्लेको छैन क्या, कस्तो मोटो मोटो निक्लिरहेछ हौ। यसको मतलब म अलिकति राम्रोसँग एकदमै पुरै 100% के भन्छ, सन्चो भएको छुइनँ होइन। राति राति खोकी लाग्छ अनि बिहान बिहान हल्का फुल्का खोकी लाग्छ, दिउँसो चाहिँ फेरि लाग्दैन होइन। ल साथीहरू, ल गुड मर्निङ भाले, भालेलाई पनि गुड मर्निङ भन्यो साथीहरू है। मलाई चाहिँ जस्तो भए पनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो हिजो चाहिँ म रेस्ट बसेको थिएँ, हिजो चाहिँ मैले भ्लग पनि हालिनँ, त्यो त अब हजुरहरूलाई थाहा छ, किनकि मैले त्योभन्दा अगाडिको भ्लगमै भनेको थिएँ भोलि चाहिँ म रेस्ट बस्छु साथीहरू, किनकि एकदम भित्र आत्मैदेखि मलाई चाहिँ थकान महसुस भइरहेको थियो। सो त्यही भएर चाहिँ म चाहिँ हिजो चाहिँ मैले रेस्ट बसेँ, हिजो मैले भ्लग पनि गरिनँ। म एकदमै हुन्छ नि मेरो निन्द्रा कुटकुटके भरभरके निन्द्रा पुरा पुग्ने गरी म डेन्जर सुतेँ हिजो चाहिँ होइन। अन्त साइडमा देख्न सक्नुहुन्छ बोजूलाई है। सो बोजू चाहिँ यहाँनिर भन्नुहुन्छ बिहान बिहानै टोइलेट गर्नुभयो क्या साथीहरू बोजूले होइन। अनि टोइलेट गरेको होइन, ओछ्यानमा टोइलेट गरेको होइन। बोजूलाई चाहिँ भन्नुहुन्छ भने कति दिन भइसक्यो त टोइलेटहरू पनि आइरहेको थिएन नि त साथीहरू। अनि धेरै दिन टोइलेटहरू आएन भने चाहिँ दबाई खुवाउन पर्छ जस्तो कुरा आएको थियो क्या। अन्त त्यो दुई बिरको दबाईले पनि बोजूलाई काम गर्यो होइन त बोजू? राति दुई बिरको दबाई खुवाइदिएको काम गरेछ नि त आज बिहान त होइन। आयो। अनि त्यही हो साथीहरू, अनि बिहान बिहान चाहिँ अब टोइलेट गर्नुभएको थियो। अनि मम्मीले चाहिँ, म त अब अघि भर्खरै उठेँ नि त, अनि मम्मीले चाहिँ बोजूलाई पुरा हुन्छ नि अब यसो खाजासाजा चाहिँ दिइसक्नु भएको रहेछ। अन्त अनि अहिले म उठ्दाखेरि चाहिँ बोजूले टोइलेट गर्नुभयो। अनि यसो हामीले बोजूलाई सरसफाइ गऱ्यौँ, प्याम्पर्सहरू चेन्ज गरिदियौँ, अनि यो के भन्छ लुगा पनि चेन्ज गरिदियौँ होइन। सबै लुगाहरू फोहोर भइरहेको थियो नि त, लुगासुगा चेन्ज गऱ्यौँ भने बोजूको ओछ्यानहरू पनि चाहिँ धुनको लागि भिजाइएको छ साथीहरू। फोहोर राख्यो भने इन्फेक्सन हुन सक्ने एकदमै चान्सेस छ। अनि त्यही भएर चाहिँ त्यही हो, आज बोजूबाट स्टार्ट भएको छ मेरो मर्निङ रुटिन होइन। अन्त साथीहरू, अनि एउटा कुरा नि त, अनि अस्ति नैको मैले के भन्छ हाम्रो युट्युब फ्यामिलीहरूले ल्याइदिनु भएको यति धेरै सामानहरूको बारेमा मैले भिडियो बनाएको थिएँ होइन। अनि मैले त्यो पुरा म त बिजी भएर पनि प्लस सन्चो पनि नभएर चाहिँ मैले कमेन्टहरू चेक गर्न पाइरहेको थिइनँ। अनि आज पो यसो कमेन्टहरू हेरेको, अनि कति राम्रो राम्रो कमेन्टहरू गर्नुभएको थियो क्या। अब जस्तो हुन्छ नि, अब त्यहाँ मध्येमा मलाई कति धेरै कुराहरू मलाई थाहा थिएन, जुन चाहिँ अब हजुरहरूको कमेन्ट देखेर मलाई आइडिया भयो, ओहो यस्तो है भनेर थाहा भयो नि त। अनि अब त्यो जुसहरू पनि टन्नै छ हाम्रोमा, बिस्कुटहरू टन्नै छ होइन। अनि धेरैजनाले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने अब यो जुसहरू खाएर चाहिँ यो पनि केमिकलै हुन्छ। एउटा कमेन्ट कस्तो देखिरहेको थियो भने, यो नेपालीले कहिले बुझ्ने हौ, यिनीहरू पनि केमिकलवाला हुन्छ यो जुसहरू पनि भन्ने कमेन्ट पनि देखिरहेको थिएँ क्या मैले। अन्त अनि त्यस्तै गरी हुन्छ नि अब एक्सपाइरी डेटहरू हेरेर मात्र खुवाउनु पनि भनिरहनु भएको थियो होइन। अनि यो जति जुसहरू छ नि, यो जुसहरू चाहिँ त्यति धेरै नखुवाउनु, किनभने यिनीहरूमा सुगर हुन्छ, बोजूलाई सुगर हुने चान्सेस पनि हुन्छ भनेर कमेन्ट गर्नु। जुन चाहिँ यति राम्रो राम्रो कुराहरू गर्नुभएको छ, यो कुराहरू त मेरो दिमागमै थिएन क्या साथीहरू। मैले त यो त कतै पनि सोचेको थिइनँ, एक्सपाइरी डेटहरू हेर्ने त्यो पनि मैले सोचेको थिइनँ। अब यति धेरै जुसहरू दिँदाखेरि बोजूलाई सुगर हुने चान्सेस हुन्छ, त्यो पनि मैले सोचेको थिइनँ। तर हजुरहरूले कमेन्ट गर्नुभयो नि त हाम्रो बारेमा सोचेर, कति खुसी लागेको छ, कति धेरै माया गर्नुहुन्छ होइन। अनि त्यो देखिसकेपछि अँ है भने अनि एक्सपाइरी डेटहरू पनि मैले सबै चेक गरेँ, त्यस्तो त केही नै कुनै पनि एक्सपाइरी हुने टाइमको त भएको छैन। तर पनि अब हाम्रो बोजूले चाहिँ त्यो वाला जुस चाहिँ खासै खाइरहनु भएको छैन होइन। बोजूलाई नि खासै मन नपर्दो रहेछ कि क्या हो, खासै खानुहुन्न। अनि अझ त्यो वाला फ्रुटवाला जुस भन्दाखेरि पनि र फ्रुटहरू चाहिँ दिएको राम्रो भन्नुभएको थियो होइन। अनि तिनीहरू नै चाहिँ अहिले हामीले दिइरहेको छौँ होइन। तपाईँहरूको यति सजेसनले कति ठुलो मलाई त हेल्प भयो नि त साथीहरू। पछाडि ढल्केर बस्नु बोजू, पछाडि ढाँसेर यसरी कुप्रो परेर बस्यो भने त गलिन्छ। अप्ठ्यारो भयो। अनि यसरी घोप्टो पर्नु भयो भने त अप्ठ्यारो हुन्छ नि त। यसरी बस्ने सजिलो भइरहेछ। लौ त अब सजिलो भएको छ भने त अब के चाहिँ गर्नु त साथीहरू?
यसरी सजिलो भएर मैले बेल्ट लगाइदिइरहेको छु। भरे के गरेर झुकेर अगाडि घोप्टो पऱ्यो भने त होइन गाह्रो हुन्छ नि त। अनि त्यही भएर मैले बेल्ट लगाइदिएको छु। अनि यो will चेयरलाई पनि मैले यहाँ लक लगाइदिएको छु, कति गुड्किँदैन पनि सुड्किँदैन पनि साथीहरू। सो त्यही हो होइन। अनि अहिले त बोजूको कन्डिसन त अब अस्तितिरको भन्दा त एकदमै राम्रो छ। सो अनि अब ड्रेसिङहरू पनि सबै अलमोस्ट सबै भइसकेको छ। अनि अहिले चाहिँ जस्ट राम्रो छ होइन, सोचेको भन्दा राम्रो भइदियो, एकदम धेरै खुसी छु। त्यही माथि हाम्रो युट्युब फ्यामिलीहरूको साथ सपोर्ट। अब बोजू चाहिँ अब यसरी नै यहाँ बस्नुहुन्छ अरे, यहाँ चाहिँ अलिकति त्यो लचक लचक वाला छ, यहाँ चाहिँ टाउको राख्दा पनि सजिलै हुन्छ। अनि साथीहरू त्यही हो होइन। अनि अब बिहान बिहान चाहिँ अब केही गर्यो कसो कसो गर्यो भनेर भनिहालेँ। अनि त्यो मैले है साथीहरू साँच्चै भनेको त्यो जुसहरू चाहिँ मैले खान दिएको छुइनँ अहिले। त्यो जुस त दसवटाको 10वटा, अस्ति कति 10वटा कि 13वटा गर्ने थियो, जतिवटा गर्ने थियो त्यतिवटा। फेरि हामी पनि के भएको पहिला पहिला होइन, घरमा यसरी एक रास नहुँदाखेरि के के खान मन लाग्थ्यो, चिसोहरू खान मन लाग्थ्यो, ल्याउँथ्यो। मेरो मम्मीलाई नि खान मन लाग्थ्यो, मेरो बाबालाई नि खान मन लाग्थ्यो। अब अहिले घरभरि छ, अब कसैलाई खान मन लाग्दैन। मलाई त झन् छिरिक्क त्यो बिस्कुट सिस्कुट पनि केही पनि खान मन लाग्दैन मलाई। मेरो मम्मी बाबालाई पनि केही खान मन लाग्दैन। अनि भन्नुहुन्छ क्या उहाँले, आमा म घरमा हुँदा त केही खानु मन नलाग्दो रहेछ पनि भन्दै हुनुहुन्थ्यो होइन। आयो त्यस्तो हुँदो रहेछ साथीहरू। सो त्यही हो, म चाहिँ अहिले मुख पनि धोएको छुइनँ अहिलेसम्म चाहिँ। म भर्खर उठिने बित्तिकै चाहिँ अब बोजूले आज गर्नुभयो नि त, अनि त्यही भएर चाहिँ बोजूको लागि चाहिँ अब यताउता गर्दा गर्दै अब यो बेला भइहाल्यो। सो अब चाहिँ म पनि फ्रेस हुन्छु अनि त्यसपछि फेरि भेट्नुपर्छ। सो साथीहरू अब अहिले चाहिँ म घरबाट निक्लिसकेँ, किनकि हामी चाहिँ जान आँटेको धरान। अनि मलाई चाहिँ एक्लै जानु झ्याउ लागेर मैले चाहिँ खोइ पुगुलीलाई लिएर जाँदैछु होइन। अनि एकदमै मोस्ट इम्पोर्टेन्ट काम छ धरानमा, मेरो सानो मिटिङ छ। अब त्यो चाहिँ मिटिङको चाहिँ के मिटिङ कस्तो मिटिङ भनेर गहिराइमै चाहिँ नजाऊँ होइन। त्यो कुरा फिक्स भयो भने, कन्फर्म भयो भने म हजुरहरूलाई त म सेयर गर्ने हाल्छु। मैले मेरो युट्युब फ्यामिलीहरूलाई अहिलेसम्म ढाँटेको चाहिँ के छ क्या साथीहरू होइन। अनि अब त्यो फिक्सै नभइकन त अब अहिले नै चाहिँ उफ्रेर बुरुक बुरुक परेर तपाईँहरूलाई सुनाइहालौँला रे, अनि त्यो भरे फिक्स नहोला रे, डिल फिक्स नहोला, कुरा फिक्स नहोला रे, लास्टमा कस्तो बिल्ला हुन्छ क्या साथीहरू। सो त्यही भएर चाहिँ जस्ट म चाहिँ अहिले जाँदैछु, यति थाहा पाउनुहोस् कि म मिटिङमा जाँदैछु। अब म मिटिङमा जाँदैछु, ला राम्रो राम्रो लाजै लाग्छ मलाई मिटिङ भन्नु पनि। जस्ट हाम्रो मिटिङ छ होइन, अनि कुरा फिक्स भयो भने चाहिँ हजुरहरूलाई म सेयर गरिहाल्छु। सो त्यही मिटिङको लागि चाहिँ हामी जानुपर्ने हुन्छ अहिले धरान। सो साथीहरू अब अहिले चाहिँ म अलमोस्ट रेडी भइसकेँ। अनि हाम्रो बाटो चाहिँ यस्तो भएकोले गर्दाखेरि चाहिँ अलिकति हिल्सहरू लगाएर हिँड्न चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ। अनि यो चाहिँ मेरो आजको आउटफिट अफ the day कस्तो देख्छ। मैले चाहिँ यस्तो जम्पसुट सेकेन्ड टाइम होला लगाएको।
तर ओभर राम्री देखिरहेको छ कञ्चन हो।
कस्तो हो, thank you. साथी भएपछि त्यो चाहिँ फुर्काउनु पर्ने हुन्छ। अनि कपाल अलिकति कर्ल गरेँ, अनि सानो यत्रो पुचुन्द्रे ब्याग बोकेर जाँदैछु। सो हेरौँ अब आज मिटिङमा के हुन्छ कसो हुन्छ थाहा छैन। अब डाइरेक्ट यहाँबाट चाहिँ हामी लाग्छौँ, भ्लग नगरी जान्छु। मिटिङ सक्सेस भयो भने चाहिँ मैले त्यहाँ पनि भ्लग गर्छु, नत्र डाइरेक्ट मिटिङ पछि भेट्नुपर्छ है। सो साथीहरू अब हाम्रो चाहिँ सानो छोटो मिठो मिटिङ चाहिँ हाम्रो सानो छोटो मिठो मिटिङ भेट जे भए पनि त्यही हो कि त्यो चाहिँ अहिले भेटिसकिसक्यो। तर अहिले नै चाहिँ म तपाईँहरूलाई भन्दिनँ होइन, अलमोस्ट हाम्रो सबै कुरा चाहिँ फिक्स भयो, तर पनि केही दिन चाहिँ अब यसलाई हाइड गरौँ। अनि अब जुन दिन हामी चाहिँ त्यो कामको लागि निक्लिन्छौँ त्यो दिन त तपाईँहरूलाई म अहिले सबै कुरा भनि नै हाल्छु। सो जे होस् आज चाहिँ अलमोस्ट सबै कुरा फिक्स नै भयो होइन त।
फिक्स नै हो।
ल यता हाम्रो दाई अनि भाइ सबैसँग यहाँ रमाइलो भयो आज कुराकानी। अब चाहिँ हामी निक्लेको। देख्न सक्नुहुन्छ यो बाइक चाहिँ एकदमै अहिले हाम्रो नेपालमा लोप हुन लागेको बाइक हो नि त साथीहरू। यो बाइक चाहिँ देख्नुहुन्छ पछाडि एकदम कमै मात्रामा देख्न पाइन्छ, जुन चाहिँ यो भाइसँग रहेछ क्या। अन्त अनि के बाइक अरे भाइ?
यो चाहिँ RX 135 हो, प्लस यो 135 cc चाहिँ धरानमा एउटा मात्रै छ क्या, 100 चाहिँ छ होला।
हो, नकुदाए पनि अलिकति चढ्नु चाहिँ पर्यो क्या साथीहरू।
बेबो दिदीको भ्लगमा मेरो बाइक आयो अब।
तिम्रो हेलमेट पनि लगाइदिनु पर्यो।
हुन्छ,
अब राम्रो देख्छ।
ठिक्क देखिँदो रहेछ तपाईँलाई।
म मान्छे पनि पातलो, बाइक पनि पातलो क्या।
हजुर, एक दिन राइडमा जानुपर्छ नि दी, हामी बाइक लगेर तपाईँकैतिर जानुपर्छ, आमा पोखरीतिर क्या, सर्ट राइड।
ए साथीहरू लोप हुन आँटेको बाइक पनि बस्यो, चढ्यो, कुदाइएन एक दिन। अब भाइसँग त अब कहिलेकाहीँ झुकेर झुकेर होइन भेट भइ नै हाल्छ, त्यति बेला चाहिँ म यो कुदाएर पनि देखाउँछु। आजको लागि चाहिँ चढेर यसो मन बुझाइदिएको क्या। साथी कहाँ फर्केको, जाउँ अब। ल गएको भाइ, ल ल भेटेर खुसी लाग्यो। ल यता ल, बाई बाई। सो साथीहरू म त तपाईँहरूलाई एउटा कुरा भन्नै बिर्सेछु क्या। अन्त मैले चाहिँ घरबाट यता आउँदाखेरि नै चाहिँ एउटा के प्लान पनि गरेको थिएँ भने अब अस्ति भर्खरै हामी हस्पिटलमा भएको टाइममा मेरो बुढाको चाहिँ घरबाटै रातिको समयमा चाहिँ मोबाइल चोरी भएको त अब त्यो त तपाईँहरूलाई पनि थाहा छँदै नै छ होइन। अन्त अनि मैले चाहिँ के सोचेँ भने मेरो बुढाको लागि एउटा मोबाइल लिइदिन्छु भनेर सोचेँ होइन। अब झप्प छप्प त छैन, अनि अस्तिको योभन्दा अगाडिको मेरो बुढाको चाहिँ जुन मोबाइल हराएको थियो त्यो चाहिँ हामीले इएमआईमा किनेको थियौँ नि त। इएमआईमा त अब अहिलेको टाइममा त इएमआईबाट मोबाइल पाउन सकिन्छ होइन, सजिलो पोइन्ट चाहिँ यो भयो। अब तपाईँहरूसँग चाहिँ अब एउटा मोबाइल किन्नको लागि चाहिँ फुल पेमेन्टै गर्नुपर्छ भन्ने पनि छैन। इएमआईमा चाहिँ अब हजुरहरूले निकालेर चाहिँ किस्ताबन्दीमा बिस्तारै बिस्तारै पेमेन्ट गर्दा पनि हुन्छ। अनि मैले चाहिँ सोचेँ इएमआईबाट मेरो बुढालाई चाहिँ एउटा मोबाइल लिइदिएर आज मेरो बुढालाई सरप्राइज गरिदिन्छु भनेर सोचिरहेको छु। किनभने अहिलेको टाइममा मेरो बुढाको मोबाइल हराइसकेपछि अनि मेरो बुढा पनि एउटा as a YouTuber, as a एउटा भ्लगर भएको हिसाबले चाहिँ हामीलाई चाहिँ मोबाइल चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट छ है। अब यो कुरा त हजुरहरूलाई पनि थाहा छँदै नै छ होला। मेरो बुढाले पनि प्रायः कन्टिन्यू जस्तो भ्लग गरि नै रहनु भएको हुन्छ। अनि उसलाई चाहिँ अहिले चाहिँ एकदमै गाह्रो भइरहेछ भ्लगिङको लागि चाहिँ, किनभने उसले चाहिँ मैले स्टार्टिङ फेसमा युज गर्ने स्यामसङ मोबाइलबाट बनाइरहेछ। अनि त्यो मोबाइल चाहिँ नराम्रो भन्न मिल्दैन, राम्रै हो, किनभने मैले स्टार्टिङदेखि भ्लग नै त्यही मोबाइलबाट गरिरहेको थिएँ नि त। तर के हुन्छ भने त्यो मोबाइलको चाहिँ धेरैचोटि डिस्प्ले चेन्ज गरिसकेको छ नि त। अन्त अनि धेरैचोटि डिस्प्ले चेन्ज भइसकेकोले गर्दाखेरि चाहिँ त्यसको चाहिँ टच राम्रो छैन, त्यो फोन चाहिँ ह्याङ भइसकेको छ। एकतिर थिच्दा अर्कोतिर थिचिने, अर्कोतिर थिच्दा आफै कता कता ब्याक भइदिने, त्यस्तो भइरहेछ। अनि जे भए पनि त्यही मोबाइलबाट भए पनि मेरो बुढाले चाहिँ अहिले 3-4वटा भ्लग चाहिँ त्यही मोबाइलबाट बनाइसक्नु भइसकेको छ क्या। अन्त अनि मैले यस्तै यस्तै भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ आज मेरो बुढालाई चाहिँ एउटा मोबाइल फोन गिफ्ट गर्ने कुरा सोचिरहेको छु साथीहरू होइन। हेरौँ अब हुन त हामी बुढाबुढी नै एउटै त्यो उयसको छौँ, के भन्छ नेचरको छौँ। न म सरप्राइज हुन्छु न मेरो बुढा सरप्राइज हुन्छ, कोही पनि हामी सरप्राइजै हुनौँ। तर अहिलेको टाइममा भनेको मेरो बुढालाई चाहिँ के भन्छ मोबाइल पनि चाहिरहेछ होइन। प्लस मेरो बुढालाई मनपर्ने फोन गिफ्ट गर्दाखेरि त कस्तो यहाँ के अरे सरप्राइज नहोला त हौ मेरो बुढा, होइन पुकुली?
हो, सही हो। हाम्रो प्लान चाहिँ कतिको सक्सेस हुन्छ अब।
अनि मैले चाहिँ आज मेरो बुढालाई चाहिँ कुन फोन गिफ्ट गर्न लाग्छु त, त्यो चाहिँ म हजुरहरूलाई मोबाइल पसलमै गएर चाहिँ देखाउने वाला छु साथीहरू।
हो, पसलमा गएर
सो अब अहिले चाहिँ हामी लागौँ कहाँ भन्नुपर्दाखेरि कहाँ, त्यही क्या अब बुढाको लागि मोबाइल किन्नको लागि।
मोबाइल दोकान।
अब के गर्नु साथीहरू, फुल पेमेन्ट गरेर मोबाइल किनौँ भन्न सकिन्न क्या। अब अहिले यस्तै चाहिँ भर्खर बोजू पनि अब बिरामी भएर ऊ हुनुभएको छ होइन। अनि अब यो हाम्रो लागि भनेको त अब सिधै भन्नुपर्दाखेरि एउटा कमाइ खाने भाँडो जस्तै हो होइन। अब यो मोबाइल नभइकन त अब हामीले अब भ्लगिङहरू नगरेर त अब कसरी गुजारा गर्ने, त्यही भएर नि अब एकदमै इम्पोर्टेन्ट भएकोले गर्दाखेरि चाहिँ सो मोबाइल त एकदमै मोस्ट इम्पोर्टेन्ट छ मेरो लागि पनि, मेरो बुढाको लागि पनि। सो त्यही भएर चाहिँ आज हामी गिफ्ट गर्नेछौँ मेरो बुढालाई मोबाइल फोन। Let's go. उतापट्टि चाहिँ मोबाइलको व्यवस्था हुँदैछ साथीहरू होइन। अनि त्यो इएमआईमा लिनको लागि चाहिँ 2 दिन अगाडि नै चाहिँ हामीले उ गर्नुपर्ने हुन्छ नि त। अनि मैले अस्तिको दिन नै चाहिँ कल गरेर भनिसकेको थिएँ। अनि त्यही भएर चाहिँ आज चाहिँ हामीले नागरिकता सागरिकता बोकेर आउनु भन्नुभएको थियो, त्यही भएर नागरिकताहरू बोकेर आएको छौँ होइन। अनि त्यहाँनिर अलिकति टाइम लाग्ने भयो, त्यही भएर हामी चाहिँ यहाँनिर कभरहरू लिन आएको छौँ। अनि हेर्नु न कस्तो ब्युटिफुल ब्युटिफुल क्युट, उही झिकालिदिइहाल्यो, उही यसको त मुन्टै तन्क्यो जस्तो देखियो। छोड्दै खाँदेऊ खाँदेऊ, त्यसको मुन्टै तन्क्यो। अनि म चाहिँ होइन, मलाई यो पनि राम्रो लागेको थियो। अनि यो झन् व्हाइट त झन् राम्रो लाग्ने। झन् यहाँ हेर्नु न कति माया लाग्दो गोलुमोलु छ, कति राम्रो राम्रो छ, सबै क्युट क्युट छ। तर पनि हुन्छ नि अब अलिकति सम्हाल्न सकिन्न, मैला परिजान्छ, मैला परेर घिन लाग्दैन। अब यसलाई त मस्काउने कुरा त भएन साथीहरू होइन त। अनि त्यही भएर अलिकति मैलो नदेखिने पाराको चाहिँ यो लिन पऱ्यो भनेर सोचेको छु। कस्तो छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। झन् मलाई त अझ मन परेको कस्तो भन्दा मलाई चाहिँ यस्तो मन परेको क्या, यो वाला कभर चाहिँ मेरो पहिला 11 प्रो हुने बेलामा चाहिँ थियो, यस्तो डोरेमोन वाला थियो, सेम यही डिजाइन यही स्टाइलमा थियो। तर पनि यो प्रोहरूको त फेरि कस्तो राम्रो राम्रो कभर आएको क्या, यो म्याक्स भएपछि भ्यात्त भ्यात्त आउँछ कभर पनि, चिटिक चिटिक रिस उठ्छ। ठिकै छ, मैले चाहिँ अनि अहिले यो चुज गरिसकेँ, अब यही टाँसेर चाहिँ जानुपर्ने हुन्छ। मोबाइल पर्खिने चक्करमा साथीहरू हामीलाई यति धेरै भोक लाग्यो कि हामी सहन नसकेर हामी खाजा खान आएको छौँ। अनि हामीले सबै आफ्नो आफ्नो प्लेटमा हालिसक्यौँ। खासमा चाहिँ राम्रो चिटिक्क पारेर दिनुभएको थियो, यसमा चिटिक्क पारेर दिनुभएको थियो। पुकुलीले दुइटैमा रास रास हालेर यसको त धजिया उडिसक्यो। सो हामी चाहिँ फटाफट खान्छौँ। अनि त्यसपछि चाहिँ मोबाइल पोका पारेर चाहिँ हामी लिएर जानुपर्ने हुन्छ भाइरसलाई सरप्राइज दिनको लागि। भाइरस पनि घरमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन होइन। अब यहाँ रातै पर्न लागिसक्यो, हामी त उता मधेस पनि फर्किन पर्छ नि त। फेरि म घरमा भएन भने गाह्रो हुन्छ क्या, बोजूलाई प्याम्पर्स चेन्ज यताउता गर्नुको लागि गाह्रो हुन्छ। सो त्यही भएर जसरी पनि राति नै भए पनि म चाहिँ घर चाहिँ पुग्नै पर्ने हुन्छ। सो अहिले चाहिँ म फटाफट खाजा खाइहाल्छु है। धेरै यहाँनिर चाहिँ अब हाम्रो यहाँ गिफ्ट प्याक हुँदैछ, तर भने यहाँनिर मोबाइल छैन। हामीले चाहिँ भाइरसलाई सरप्राइज मात्र नभएर चाहिँ एउटा सानो प्राङ्क पनि गर्न आँटेको होइन। अनि उसलाई चाहिँ फर्स्टमा चाहिँ हामी यो लगेर दिन्छौँ, जसमा चाहिँ के छ भनेर चाहिँ भरे तपाईँहरूले त्यही देखि नै हाल्नुहुनेछ यहाँनिर चाहिँ के छ भनेर। अब अहिले चाहिँ मैले तपाईँहरूलाई देखाइनँ, किनभने तपाईँहरूलाई अहिले देखायो भने अहिले थाहा भइहाल्छ। अनि अब मोबाइल त त्यो स्पेसली मेरो बुढाकै लागि हो, त्यो त सरप्राइज भइ नै हाल्यो होइन। तपाईँलाई त थाहा भइहाल्छ नि, तपाईँले नै पोका पार्नु भएको, तपाईँलाई थाहा भइहाल्छ नि।
तर मलाई थाहा छ।
अन्त नि यो चाहिँ अलिकति प्राङ्क गर्नको लागि अब यस्तो हुन्छ क्या साथीहरू, यो साइजमा लिएर गयो भने चाहिँ बुढाले मैले मोबाइल लगिदिएँ भनेर उसले गेस पनि गर्न सक्दैन क्या, यत्रो लामो त हुँदैन नि त मोबाइलको डब्बा त होइन। अनि त्यही भएर चाहिँ यस्तो लामो खालको चुराको डब्बा हो कि साथीहरू। तर यहाँभित्र पनि एउटा चिज चाहिँ छ, तर त्यो तपाईँहरूले भरे नै थाहा पाउनुहुन्छ। फर्स्टमा चाहिँ उसलाई यो दिन्छु अनि खोल्छ, अनि त्यो चिज देखेर ए हुन्छ।
यहाँ चिज र माया दुइटै छन्।
अनि भरे त्यसपछि चाहिँ अनि बुढालाई हामीले फोन गिफ्ट गर्नेछौँ। हेरौँ बुढाको रियाक्सन कस्तो हुन्छ। अनि अर्को कुरा साथीहरू है, हामीले चाहिँ आज भाइरसलाई रिस उठाउनको लागि हामी बेलुका भइसक्यो, हामी गएकै छैनौँ क्या, हामी गएकै छैनौँ। किनभने अब हामी राति अँधेरोमा जाम्ला पुगुली, अनि बेलुका गएपछि अनि भाइरस पुरा रिसाइरहेको हुन्छ नि त, अनि रिसाइरहेको बेला सरप्राइज गर्नु पनि मजा आउँछ क्या। यसो साथीहरू, वाउ लाइन पनि उही फेरि गयो, आयो भन्दा भन्दै लाइन गयो होइन।
आयो
अनि यसो भयो भने त साथीहरू होइन, अनि अघि मैले तपाईँहरूलाई भनेँ नि, हामी चाहिँ अलिक अँधेरो अँधेरोमा पुग्ने अनि भाइरसलाई रिस उठाउने, अनि रिस उठाएपछि चाहिँ सरप्राइज गर्ने भनिरहेको थियौँ होइन। अन्त हेर्नु पर्खिँदा पर्खिँदा हामी त यताउता डुल्दा डुल्दै पानी पनि परेर पापै भयो होइन, बाटो पनि देख्दिनँ, फेरि यो फ्ल्यास लाइट बालेपछि आँखा साखा केही देखिनँ, पानी पऱ्यो है साथीहरू।
राति त राति
अनि पानी परेपछि त अब घर आउन पऱ्यो, अनि त्यही भएर हामी दुईजना आयौँ घर अहिले चाहिँ होइन। अनि फेरि आएको यो फेरि झन्डै लडी, अन्त झन्डै लडी के छ हौ बडी, तपाईँले पनि बत्ती बाल्नु भएको बडी?
मेरो बेबु आउनुभयो।
बडी मलाई कस्तो देखेको छ?
कस्तो राम्रो, एकदम सिल्की एकदम।
ओ my God, त्यतिकै चाहिँ तारिफ हुन पर्ने हुन्छ है साथीहरू। अन्त साथीहरू होइन, अनि पानी परिहाल्यो, पानी परेर हाम्रो पाप भइहाल्यो। अनि उता हिजो के भन्छ हाम्रोतिर चाहिँ त्यो पानी पऱ्यो अनि बत्ती गयो, लाइन गएर पाप भएको थियो। यता धरानतिर पनि के अरे पानी परेर लाइन गएछ। त्यो आएको होइन, त्यो त उयो सोलर हो। पछाडि को आउँदैछ? कोही पनि होइन, म त मान्छे आएको जस्तो लाग्यो। सो गाइज अब अनि अघि मलाई भाइरसले फोन गर्नुभएको थियो नि पुगुली, अनि हामीले चाहिँ हामी त घर गइसक्यौँ भनिदिएको। अब देख्यो भने मेरो बुढाको रियाक्सन के होला, मार्छ होला मलाई। हेरौँ साथीहरू के के हुन्छ, कसो कसो हुन्छ नि। सरप्राइज दिने पारा चाहिँ हाम्रो अलग्गै छ नि। फेरि माथि रहेन रहेछ भनेपछि पक्कै मेरो बुढा किचनमा छ। हेलमेट यहाँ राखौँ, किचनमा जाम्ला साथी। कस्तो गलेको सुन न, त्यो भित्र भित्र राख्नु। उयो अर्को गिफ्ट चाहिँ ल्याउ न, अर्को गिफ्ट चाहिँ भित्र छिर्न साले, भित्र छिर, मलाई बाटोमा नअड्का न। यो चाहिँ बोकेर जानु। सो साथीहरू यो चाहिँ मेरो बुढाको लागि फेक, यो चाहिँ प्राङ्क गिफ्ट छ है। मोबाइल पनि अहिलेसम्म मैले तपाईँहरूलाई देखाएको छुइनँ, डाइरेक्ट एकचोटि मेरो बुढालाई दिँदाखेरि हेर्नुहोस् भनेर चाहिँ मैले लुकाइराखेको छु। सो अहिले चाहिँ मेरो बुढाको लागि प्राङ्क गर्नेवाला गिफ्ट लिएर चाहिँ हामी किचनमा जान्छौँ है। के हुँदैछ हौ खासमा यहाँ? ल कस्तो कत्रो पिचुन्द्रे बत्ती बालेर बसेको हौ। आमामा के हो अनि लाइनै नहुँदा नि खानु चाहिँ खाने नै, खानु चाहिँ खाने नै।
खाने नै भाउजू। भरे 3:30 बजीसम्म पर्खेर पनि खाने नै।
आमामामामा हेर न हौ, त्यो टुकटुके मोबाइलको बत्ती बालेर पो खाइरहेछ हौ।
बत्ती नै चाहिँदैन अरे।
ए
नदेखिरहेको
म त पुरान भनेको क्या दाइलाई त। अनि कस्तो तिम्रो लागि सरप्राइज ल्याएको थिएँ मैले।
हो।
नि साथी
खै हामी पनि हेरौँ न नि।
मासु हो।
मासु सरप्राइज चाहिँ दिइँदैन है, तिमी जस्तो होइन म नि साथी। ढोका ल्याउ न, ढोका ल्याऊ।
यतिको गरेपछि उचालो आउने रहेछ। आँखा बन्द, आँखा बन्द गर्नु
तिम्रो लागि खतरा सरप्राइज छ क्या। त्यसो त तिमीले पुगुललाई देख्दैछौ होला।
अब उसलाई देखेर चाहिँ के काम हो?
छैन।
ऊ सरप्राइज
तिम्रो लागि सरप्राइज गिफ्ट छ, हेर न, छिटो हेर न, हेर्दैनौ अन्त।
ल खोल्नु,
के हो यो फेरि?
खोल्नु न।
तिमीलाई त बुढीले दिएको गिफ्ट त मन पर्दैन होला,
के
अलिक मायाले च्या त है।
मासु प्याक गरेर ल्यायो के हो?
यसो केही भन्नु गर्नु मन छैन?
के हो यो?
मासुै सुन्छ हौ अझै पनि।
होइन हौ, धुपको खोल जस्तो छ नि त नि। I love you बुढा।
देखिरहेको छ साथीहरू।
अब के छ यो भित्र?
छ जस्तो लाग्छ भन त, के छ जस्तो लाग्छ भन न।
खोल्नु न लु, खोल्नु।
के छ हौ यो? के हो? के ले हो यो? के हो के हो? खोलौँ?
यो खोइ यसको रिप्लाई पनि गरेनौ त।
के अरे रिप्लाई गर्नु?
I love you to बुढी भन्नु।
ए I love you too बुढी।
छ्या, यस्तै गरेछ हौ।
ओइ
यहाँ युट्युब फ्यामिलीहरूलाई पनि देखाएर खोल है।
सुनको सिक्री हो?
सुनको सिक्रीलाई चाहिँ यत्रो डब्बा चाहिन्छ।
आमामा के हो यो? बा घडा घडा के हो यो?
Room spray, room spray.
room छ्या गरेको
सुन्नु त बास्ना कति मिठो छ। भयो भयो।
कस्तो मिठो बास्ना आउँछ, सुँघ, नाकतिर छर्केर सुँघ त। ए बुढीले ल्याइदिएको गिफ्टलाई तिमीले थु गरेको
होइन होइन, दामी छ, कस्तो नाइस क्या यो, हेर्दै नाइस नाइस क्या यो, कस्तो अनौठो अनौठो क्या। तिमीलाई पनि गिफ्ट ल्याइदिरहेको थिएँ मैले, माथि छ,
के मन परेन तिमीलाई गिफ्ट?
दामी लाग्यो त। मैले अस्तिदेखि यो सोचिरहेको थिएँ क्या, रुम अलिक त्यो चिसोले गर्दाखेरि ढुँडे ढुँडे गनाए।
त्यही भएर भने क्या यो राम्रो लागेर।
पुकुलले आइडिया दिएको क्या यस्तो गिफ्ट दिने आइडिया चाहिँ।
ए हो, यो बुढी जस्तो पुकुली जस्तो अरूको क्या।
ए होइन,
मेरो
देख्यौ कस्तो दाइ मिठो बास्ना छ कि छैन भन्नु त यसको। छर्क न अलिकति मकमक हुँदै बसौँ, छर्क न अलिकति
दाइ मासु आएको, दाइ मासु आएको
मासु छैन?
मकमक हुँदै।
ए कस्तो उयो खाने सोच्न त यार।
खासमा त बुढा यो मासुको बास्ना भएको सेटिङ स्प्रे रे, यो के अरे रुम स्प्रे मासुको बास्ना भएको नि पाउनु पर्ने नि।
भयो दाइ। दाइ माथि उयो गरिदिनु न एउटा कुरा, तपाईँले हिँड्नु त खोजिदिनु, तपाईँले लुकाइदिनु भएको रहेछ, हिँड्नु त।
रहेछ हौ।
बन्द गरिदिउँ।
एकछिन माथि गएर आउँछु ल। तर मैले मेरो बुढीको लागि पनि माथि गिफ्ट छ, माथि छ।
माथि गिफ्ट छ। ल ल साथीहरू, मेरो बुढाले पनि माथि गिफ्ट छ अरे। अनि झ्याल तिमी चाहिँ के गर्ने उकुन्नु नि?
आइज साथी,
ल म आउँछु।
मसला मसला पिस्दैछु भाउजू, मसला मसला।
मसला पिन्दैछ हौ, भेरी गुड।
आइज कञ्चन
ल आएँ म, त्यो भाइरसलाई लिएर जाऊ न तिमी।
दाइ।
ए
मोबाइल किनेर ल्याइदिएको क्या,
ए।
माथि गएर म दिएर आउँछु ल, आँखा बन्द गरेर सल्लाह गरेको क्या साथीहरू। गएँ म माथि। कहाँ मेरो बुढालाई सेटिङ स्प्रे दिन्छु त, स्पेसली गिफ्ट के छ भनेर त्यो त तपाईँहरूलाई थाहा छ नि होइन त।
तिमीले मलाई यो दियो, जस्तो पनि घरको काम हो होइन।
ल ल अलिअलि त्यसरी
तिमीले चाहिँ मलाई के दिनु लाग्छौ?
ए यहाँ चाहिँ
के हो यो
लुगा राख्ने ह्याङ्गर,
ह्याङ्गर ल्याइदिएको मलाई? बाफ्रे के हो साथीहरू, हाम्रो त बुढाले बुढीलाई गिफ्ट दिने, बुढीले बुढालाई गिफ्ट दिने।
त्यहाँ आँखा न आँखा छरिपसँग भयो।
छर्का न यो, छर्का न अनि झन् यस्तो राम्रो चिज ल्याइदिएको छु।
अब यस्तो रोमान्टिक माहौल बनाइन्छ यहाँ।
कस्तो नाइस
ल ल ल यहाँ रोमान्टिक घम बुढा हामी धेरै न गर न, यता यता मुन्टो यता फर्काएर हौ यस्तरी। ल
छ्या कस्तो चुडेल जस्तो देखियो हौ, हेर्न दाइलाई त।
कस्तो खालको ला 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 गर्छ हौ। कस्तो साथीहरू लाइन गएर पाप भएको। बुढा यहाँ बस्छ त, तिम्रो स्पेसल गिफ्ट अर्कै छ क्या, त्यो त मैले प्राङ्क पो गरेको त।
हो।
तेरे ना तेरे ना
के गिफ्ट ल्याइदियो होला मैले तिमीलाई भन त?
पहिला भन्नु अनि मात्रै।
जुत्ता मेरो चोरेको छैन, जुत्ता होइन चोरेको छैन,
जुत्ता पनि चोर्दैछ के त?
फुट हो,
जुत्ता नि फुटो? जुत्ता चाहिँ कसरी फुट्छ?
चर्के जस्तो छ।
ल
ओ ले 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 ले। साथीहरू अब यस्तै भइरहेछ होइन। अन्त अब लाइन गएको छ, लाइन गएर पाप। अलिक यता बस न, मलाई पनि बस्ने ठाउँ देऊ न।
मासु भात खान जानुपर्छ।
ल यता बस, अलिक यता बस, अलिक यता बस, हो त्यहाँ बस, मलाई पनि बस्ने ठाउँ देऊ ल।
ल
सिधा उभा त बुढा, सिधा उभा। अलिकति यहाँ क्यामेरा एङ्गल पनि मिलाउनु पर्ने हुन्छ क्या साथीहरू, अन्त बुझ्नु भएन। खै एउटा सल तल केही छैन, मानवता छैन केही।
कसो सल चाहिँ किन हौ फेरि?
आँखा छोपेर सरप्राइज दिन्छु नि त मैले तिमीलाई, मास्क लाउने भयो।
ए यो ए
ओइ यो मेरो बुढाले त जुगाड पनि आफै गरिहाल्छ हौ साथीहरू।
नाइसै भयो त नि।
चुपा देऊ त, यता आऊ। खै त हौ पुग्ली गिफ्ट चाहिँ ल्याउ न हौ, कहाँ छ हौ मेरो बुढाको स्पेसल गिफ्ट?
आमामा अहिले चाहिँ कहाँ गएर आएको खास चाहिँ?
हाँ ल्याउ, तिम्रो स्पेसल गिफ्ट यही हो। सुँघ त केही बास्ना आउँदैछ यो,
छाम्नु छाम्नु त छात
ए मोचा नाइस आएर
के हो नि त?
ल्याउ।
नाइस देख्नु त हाल्छ नि।
सबै मोचै मोचा छ त नि।
त्यही हो तपाईँ गिफ्ट।
100मा दियो के छवटा?
100मा त छवटा दिँदैन है, 100 रुपियाँ गोटा।
400।
फाइनली मेरो बुढाको लागि आँखा खोला त बुढा।
खै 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 कैसा लगा?
खै
ल अनबक्सिङ पनि हानिदिइहाल्नु न त ल।
साँच्चीको हो यो?
होइन जिस्काएको
आमामा, के हो यो?
अबि पहिलोचोटि मेरो बुढा खुसी भयो। ओ my God.
चुटाइदिउँ,
खोल्नु न ल, खोल्नु खोल्दैन न
खोलिदिउँ।
खोल्दैनौ त नि,
आमामा यस्तो आउँछ भन्ने त सोचेकै थिइनँ हौ मैले नि यार।
एकछिन है।
खोल्देऊ खोल्देऊ। ए मजाले बत्ती बालिदिनु दाइ यहाँ।
गिफ्ट त यहाँ रहेछ नि त नि अनि।
ए यसले पनि समातेर बत्ती बालिदिनु यहाँ। लाइन गएर कस्तो आज सरप्राइज पाउने दिनमा चाहिँ मेरो बुढाको चाहिँ लाइन गयो हो।
त्यही सरप्राइज पाउनु लाइन भयो आज।
होला हौ साँच्चै यार। आमामा
बाहिर
खोल्नु न, ओभर सेटिस्फाई हुन्छ होइन खोलेर।
यो खोला त
खोलिदिउँ।
ल खोलिदिनु, ल खोलिदिनु खोलिदिनु।
रुनु न हौ, खुसी खुसीको आँसु झार्नु न।
1 2 3।
वाउ
सुजन सुजन सुजन
अब के गर्नु यो?
खोजेको यही होइन त?
अँ आमामामा किन अरे आज दिनभरि भनेको त।
तिमी त रिसाएन त हौ, राति आउँदा पनि झन् बुढालाई ओभर राति आएर ओभर रिस उठाउनु पर्यो अनि गिफ्ट दिनु पर्यो भनेको त।
त्यो खोलिँदैन त नि। ए खोलिदिएँ खोलिदिएँ।
Samsung Ultra. चुप्पा दिइहाल्नु त बुढीलाई एकचोटि।
लु अनि कसरी हो यो चाहिँ खासै? कहिले प्लान बनाएको यो?
गाडी देखाउ न बिहा, हेलो welcome भन्छ, स्टार्ट होला।
क्या क्या गर्थ्यो हो यार?
नेट
तुमिना भन्न।
ओइ
क्यामेरा हेर्नु सुरुमा त उयो जुन हेर्नु चन्द्रमा,
ल आयो आयो, राति पनि चाहिँ चन्द्रमा हेरिदिने।
सुरुमा त चन्द्रमा।
अब ढोक्छ ओइ।
ए हो नि त।
अब त हामी पनि राम्रै आउने भयौँ भ्लगमा।
भ्लग एउटा भ्लग स्टार्टिङ, भ्लग स्टार्टिङ त
ल ल ल ल
अँ?
Vlog start.
भयो अब यो राख्ने हो।
पूजा गर्ने
अनि खै अरू अरू पनि छ त,
पूजा गर्ने। अरू पनि छ?
बहिनीको लुगासँग म्याच हुन थाल्यो त फोन त कभर।
झोला चाहिँ ल्याउन यहाँ।
ए यो पनि वायरलेस चार्ज हुन्छ त साँच्चै है, आइफोन जस्तै
यो चाहिँ तिम्रो मोबाइलको कभर लगाऊ।
यसबाट त चार्जै हुन्छ।
होइन? यो पनि वायरलेस चार्ज हुन्छ होइन बहिनी?
के सपना देखेको थिएँ मैले क्रिया त,
के सपना देख्यौ?
तर साँच्चै भन्नुपर्दा मैले यही सपना देखेको थिएँ नि फेरि।
होइन होला है,
होइन
कसम
जे पाए त्यही त्यही, यस्तो त हुँदैन है कुरा, जे पाए त्यही।
कसम हो, तिम्रो कसम हौ।
ला मेरै कसम खायो त साथीहरू।
हो होइन आउने। अनि मैले अस्तितिर भनेको थिएँ नि त मोबाइलको कुरा, मेरो यस्तो मोबाइल भइरहेको छ, यति रिस उठिरहेको छ, चुप लागेर बस्छ, जतिखेर पनि चुप लागेर बस्छ। तर सपनामा देखेको थिएँ मैले। हो म अघि तलै भन्नु आँटेको थिएँ।
अन्त साथीहरू कस्तो बुढा हो, मेरो त सपनामै देखिदिन्छ त। अनि
भइसक्यो काम।
चार्ज हुन्छ त्यो यसमा यस्तो गर्नु।
प्लास्टिक के को त्यो भित्रको कि बाहिरको प्लास्टिक हो?
यो यहाँको उकिन्छ नि, यहाँ यसरी उकाउनु मिल्छ नि।
ए अँ छोड्नु त नौकम।
नउकाउने। कस्तो लाग्यो त अब? यो चाहिँ ओरिजिनल चार्जर हो नि, फेरि स्टिकर लगाएको हुन्छ ओरिजिनल चार्जरमा।
यो कति 700 पऱ्यो?
7000।
7000? ए
5000 हौ, 5500।
ए
चार्जर। अब के गर्नु म्या, कहाँ जाउँ म त यार।
एक करोड नियान बस्दै हान्नु न अनि फोन किन्यो भनेर।
उल्टी जम्मा हान्नु पर्ला जस्तो छ बाहिर गएर।
देख्नुभयो त साथीहरू?
ल धेरै धेरै धन्यवाद, thank you so much मेरो बुढीलाई है। तर मैले सपनामा चाहिँ देख्नु चाहिँ देखेको थिएँ क्या, तर मैले यो फोन होइन अर्कै फोन चाहिँ लिएको देखेको थिएँ, तर यो यस्तो नयाँ यस्तो यस्तोहरू चाहिँ थाहा थिएन क्या। अनि सुतिरहेको बेला कि खोइ कस्तो बेला चाहिँ तिमीले उठेर मलाई दिएको थियौ क्या, त्योभन्दा अलिक राम्रो छ क्यामेरा यसले गर भनेर देखिरहेको थिएँ सपना देख्नु चाहिँ फेरि।
अन्त भइगयो त, खुसियालीमा मासु भात हानिहाल्यो।
यहाँ मासु भात खाने गरेर यता खुसियाली हुँदैछ, उता मासु भात खाने अरे फेरि।
तल मैले पकाउँदै थिएँ नि, त्यही खानुको कुरा आउँदै थियो। अब हुँदा हुँदा अब पुरानो थपिन्छ, एकछिनमा सन्चो थपिन्छ, जे भनेको अब एकजना आयो, अब अर्को आउनु बाँकी छ।
अब साथीहरू मैले दिउँसै पनि भनेको थिएँ, अब हजुरहरूले योभन्दा अगाडि पनि मेरो भ्लगहरूमा नि देखिरहनु भएको छ, म चाहिँ त्यस्तो साह्रो सरप्राइज पनि हुँदिनँ होइन। बुढा सरप्राइज भएनौ तिमी?
चार्जर खोल्नु त, चार्जर पनि।
भए कहाँ भयो, कहाँ भएको छैन तिमी?
अनि उफ्रेर Oh my God!
ओइ!
यस्तो गर्नु?
Oh my God!
होइन, मतलब तिमी सरप्राइज भएनौ थाहा छ मलाई होइन, तर खुसी त भयो होला नि त।
खोल्नु न चार्जर।
अनि भन्दैनौ त खुसी भएको भन्दैनौ त,
ए खुसी भयो, यति खुसी भयो, यति खुसी भयो।
खोइ त कहाँ भयो खुसी?
अब के नाच्नु, ब्रेक डान्स हान्नु त?
हान्नु हान्नु।
एकछिन चार्जर पनि देखाइदिउँ न त।
अन्त साथीहरू अब त्यही म भन्दै थिएँ नि, तपाईँहरूले पनि मलाई कहिले मेरो भ्लगतिर अब कसैको भ्लगमा मलाई कसैले सरप्राइज गर्दा पनि सरप्राइज भएको देख्नु भएको छैन होइन, म हुँदिनँ पनि।
कस्तो गर्नु छ
मैले दिउँसै पनि तपाईँहरूलाई भनेको थिएँ, मेरो बुढा पनि त्यो सरप्राइज हुनेमा पर्नुहुन्न, किनकि हामी बुढाबुढीको नेचर चाहिँ सेम सेम नै छ होइन। मोबाइल कालो भएकोले चार्जर पनि कालो गरिदिएको हो क्या, कस्तो टाउकोमा ठोकेको हौ,
सुन, टाउको फुट्छ त्यसले, फुट्छ टाउको, कस्तो गर्नु।
हानेर फुटाइदिन्छु नि फेरि अहिले मैले।
अब त सहन्छु ल्याएँ, यही गाडी पनि सहन्छु, फोन आएको छ नि त।
अबि अबि सने। अन्त साथीहरू अनि खोइ बुढा त्यो स्यामसङ मोबाइल
स्यामसङ फोन तल छ, तल।
कहाँ राख्यो? ए अन्त अनि त्यो भाइरसले चाहिँ अनि अस्ति उसको मोबाइल यहाँ चोरी भएदेखि चाहिँ साथीहरू उसले चाहिँ स्यामसङ मोबाइल युज गरिरहेको थियो।
अब त 6-7 वटा लक लाउनु पर्छ है घरमा सुत्दाखेरि।
अब त बिस्तारै भयो, फेरि सुन्छ यो पनि चोर हो भने।
किन ओइ नि बिचरा मेरो
ए
सिसी क्यामेरा छ।
बुढाको होइन होइन नै होइन, पुरानो
होइन, नयाँ फोन होइन होइन होइन, पुरानो।
सेकेन्ड 3000मा लिएको
पुरानो। अन्त नि त्यही भएर चाहिँ अनि उसले चाहिँ ला ला लाइन फेरि गयो साथीहरू, मरेको जुन्छ।
ल्या।
पसेन जस्तो छ भगाउला पनि।
अन्त नि अनि उसले चाहिँ स्यामसङ चलाइरहेको थियो, अनि कस्तो भइरहेको थियो भन्देऊ न त स्यामसङ चलाउँदाको।
स्यामसङ होइन त्यो फोन, लास्टै पीडा, लास्टै पीडा।
त्यो फोन पहिला पहिला अब के भन्छ, मैले भ्लग गर्ने टाइममा त मैले भर्खर किनेको थिएँ, नयाँ थियो, अनि त्यतिखेर त अब राम्रै उयो हुन्छ नि त नयाँमा त। अनि त्यसपछि त्यसको चाहिँ कतिचोटि त्यो चाहिँ झरेर फुटेर त्यसको डिस्प्ले चाहिँ धेरैचोटि चेन्ज गरेको भएर चाहिँ अनि त्यो चाहिँ हुन्छ नि अहिले ह्याङ भइरहेको छ नि त जुन चाहिँ नि। तर पनि साथीहरू त्यो मेरो लाइफकै फर्स्ट मोबाइल मैले मेरो पैसाले किनेको थिएँ नि त, त्यो भएर पनि मलाई चाहिँ त्यो कसैलाई दिन पनि सकिनँ, मैले त्यसलाई बेच्न पनि सकिनँ, जस्ट मैले चाहिँ घरमै राखिरहेको थिएँ। जे होस् काममा आयो, युजमा आएको थियो, भाइरसको मोबाइल चोरी भइसकेपछि चाहिँ युजमा आएको थियो, उसले चलाइरहेको थियो, तर उसलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो होइन। अनि मैले के तपाईँहरूलाई के लाग्छ साथीहरू, मेरो जस्तो यस्तो सपोर्टिभ बुढाले स्यामसङ S25 ultra deserve गर्दैन होला त?
ए बब्बाल गर्नुहुन्छ।
ए मेरो मात्र होइन, मेरो जस्तो यति धेरै सपोर्टिभ हर कोहीको बुढाहरूले यतिको त डिजर्भ गर्नुहुन्छ क्या साथीहरू। ल्याऊ ल्याऊ, इएमआईमा किनिदिएको। अनि यसको कति 1,85,000, मैले 512 जिबीको लिइदिन खोजेको, मेरो पनि 256 हो नि त, अनि तिम्रो पनि यो 256 नै हो उयो चाहिँ स्टोरेज चाहिँ 512को लिन खोजेको, यहाँनिर छैन अरे क्या।
होइन
अब बाहिरबाट आएको छ भने त्यो पाइन्छ, तर अहिले छैन अरे क्या, बुझेनौ? अनि त्यही भएर नि मैले 256कै ल्याइदिएँ ल।
ठिक छ त नि।
ल्याऊ, केही भन नि त, दुई चार शब्द केही भन।
के भन्नु खास यार।
अघि भनिसक्नु भयो त नि।
ए धेरै धेरै धन्यवाद मेरो बुढीलाई। के भन्नु पानी
आइहाल्यो।
बा त के कुरा आइपुग्छ, रक्सी खाने भनेको?
होइन हौ, कोक क्या कोक।
अब के कोक भन्यो? कोक देखो यस्तो भयो त।
दाइ
ल सबभन्दा मलाई धेरै आवश्यकता परेको चाहिँ यो बारम्बार मेरो भ्लगमा चाहिँ सुनिराख्नु भएको होला, क्यामेराले गर्दाखेरि चाहिँ अलिकति बनाउनु मन लाग्दैन।
भयो हौ एकछिन।
अब एक हप्ताभरिमा मैले 3टा कि 4वटा त हालेँ होला, तिनवटा हालेँ जस्तो लाग्छ मलाई एक हप्तामा पनि।
अनि यस्तो पनि हो साथीहरू, मैले चाहिँ अब हजुरहरूले सोच्नु होला आफू चाहिँ आइफोन चलाएर बुढालाई चाहिँ किन स्यामसङ भन्नुहुन्छ होला कि, मेरो बुढालाई आइफोन मन पर्दैन भन्दा पनि उसले पर्सनली चाहिँ आइफोन चाहिँ मन पराउनुहुन्न होइन।
अब त
अनि त्यही भएर चाहिँ मलाई चाहिँ मनपर्छ, अनि मैले चाहिँ आइफोन लिएँ। मेरो बुढालाई चाहिँ एन्ड्रोइड स्यामसङहरू, मतलब यो स्यामसङ नै नभए पनि एन्ड्रोइड फोनहरू चाहिँ मेरो बुढालाई मनपर्ने भएकोले गर्दाखेरि चाहिँ मैले उसको लागि चाहिँ हुन्छ नि होइन। जब कि मैले आइफोन चलाइरहेको छु, यस्तो खतरा मेरो बुढा हुनुहुन्छ, समझदार बुढा हुनुहुन्छ भने उसले चाहिँ होइन आइफोनलाई टक्कर दिने मोबाइलहरू डिजर्भ गर्छ नि हौ कि के लाग्छ तपाईँहरूलाई भन्नु त साथीहरू?
ल्याऊ मेरो फोन। ल धन्यवाद धेरै धेरै मेरो बुढीलाई।
ल खानु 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 जाउँ अब।
अब
के चाहिँ भन्नु अरू चाहिँ
thank you बुढी, I love you भन्नु न।
के भएको थियो सुरुमा त खै?
के
ए रुम स्प्रे पो त, रुम स्प्रे आयो, मजा आयो, मजा चाहिँ मैले भनेको थिएँ। अनि आमा कत्रो धेरै ल्याइदिएको भन्ने सोचिरहेको त भरे त
हल्यो।
म त जुनलाई त यहीँ तानिदिन्छु नि अब त म त।
हेर न गर्मी भएको अरे।
के मोबाइल पाएरै गर्मी भएको?
कस्तो गर्मी भएको अरे क्या,
गर्मी भएको हेर्नु है साथीहरू, गर्मी भएको।
त्यही पनि मलाई देखाउनु हुँदैछ।
के झिलिमिली के हो?
ओए जाऊ जाऊ लु, मासु भात पकाउनु जाऊ। ल ल, अब हामी त घर जाने हो नि बुढा, कति बज्यो?
घर जाने?
अनि घर जानु परेन अनि बोजूलाई, अनि बोजूलाई त अनि के गर्नु त?
साँच्चै पुग्ने?
अनि बोजूलाई ऊ पेम्पर्सहरू चेन्ज गर्नुपर्छ, गाह्रो हुन्छ नि त फेरि।
डाटा केबल त यहीँ पनि आउँदो रहेछ।
मैले भनिरहेको थिएँ नि साथीहरू, मेरो बुढाको पनि मेरो जस्तै सेम केही त्यस्तो केही रियाक्सन निक्लिँदैन। मेरो बुढा त्यो मोबाइल सोबाइल सेट गरेर पनि तल किचनमा पुगिसक्नु भइसक्यो। किचनमा के गर्दै हुनुहुन्छ हामी पनि हेर्न जाऊँ। कस्तो दिँदै थियो अरे?
यस्तो दिँदै थियो, यस्तो क्या, यस्तो यस्तो
यस्तो हो, माथि पनि गर्मी भयो भनेर त्यस्तै गर्दै थियो क्या। यता हाम्रो झ्यालले चाहिँ खाना बनाउँदै रहेछ।
यस भाउजू,
यता हेर त, आ पङ्स झार त ओभर खतरा। ए के हो, कोरियन लुक्स छ त हौ। अनि के हो यो आन्द्रा हो सुँगुरको?
तपाईँको भाइ कोरियन हो नि त। हो भाउजू। यस,
आम्बो कस्तो घरै जानु मन लागेन त हौ साथीहरू। अनि मलाई त आन्द्रा देखेर त के तिमी चाहिँ त्यो भुइँमा नराख्ने मोबाइल?
त्यो भोक सोक केही लागेको छैन मलाई, भोक लाग्दैन नि आज त, त्यही भएर पका भनेको, मलाई पर्खिरहेको रहेछ, पकाउँदिनँ म आज भन्दै
ए त्यस्तोसम्म त भएन होला।
भयो।
भयो, खुसी छौ?
सबैभन्दा धेरै आवश्यक हाम्रो दाइलाई आवश्यक थियो नि त।
कस्तो कस्तो बुझिदिएको हौ झ्यालले फेरि आम्बो।
जौले हो त्यो भाउजू, जौले हो, झ्याल होइन हौ।
मलाई उसको नाम झ्यालै भन्नु मनपर्छ क्या, मलाई राम्रो लाग्छ झ्याल भन्नु क्या।
झ्याले हो
म झ्यालै, मैले झ्यालै नाम राखिदिएको हो क्या।
खासमा त भोक।
अब एक्सचेन्ज गर है भाइ उसँग, झ्याललाई जौला भन्दै जौलालाई झ्याल भनेर नाम एक्सचेन्ज गर है।
हस्।
ऊ त के हो मोबाइल छोड्दैन त हौ भाइ।
ए टाउको बनाएको पनि मोबाइलले नै।
झ्यालमा राख्दा पनि हुन्छ, अहिले 4:25मा काम भइहाल्छ फेरि।
ए अस्ति नै क्या त्यो साथीहरू, त्यो भाइरसको मोबाइल 4:25मा चोरी भएको रहेछ क्या, त्यो हेर्न मिल्दो रहेछ नि त डिभाइसबाट। म त भर्खर थाहा पाउँदैछु यहाँनिर भाइहरूले के हो 4:25 हुन्छ अनि 4:25 भन्दै त म त के भन्दो रहेछ भनेको त 4:25मा चाहिँ चोरेको रहेछ नि त, 4:25 होला अरे त फेरि।
अब त कहाँ, अब त बाक्साभित्र हालेर सुत्ने हो अब त।
आयो हँसाउँछ त हौ बुढाले पनि फेरि हो। राम राम साथीहरू, अनि अहिले चाहिँ छौँ हामी कहाँ? सर्कलमा।
सर्कलमा
अनि मैले त खासमा तपाईँहरूलाई भनेको थिएँ अब म चाहिँ घर जान्छु, किनभने बोजू म भइन भने बोजूलाई त्यहाँनिर कसले अब रेखदेख गर्छ भनेर भनिरहेको थिएँ। तर मैले अब रात पनि पऱ्यो, प्लस पानी पनि परिदियो क्या साथीहरू, बुझ्नु भएन। अनि पानी परेपछि त कस्तो आपत पर्छ बाइकमा घर जानको लागि होइन। अनि ठ्याक्क मम्मीलाई कल गरेँ है, अनि मम्मीलाई कल गर्दाखेरि मम्मीले चाहिँ त्यो हुन्छ नि जुन अब बोजूलाई गर्नुपर्ने चिज सबै गरेर चाहिँ अनि खानासाना दिएर अनि औषधिहरू पनि सबै दिइसक्नु। अब त्यति भएपछि त सुत्नको लागि त बोजूलाई म चाहिएको होइन साथीहरू, त्यही बोजूको केयर गर्नको लागि मात्र चाहिएको भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ नजानी निदो गऱ्यौँ। अब भोलि बिहान पुगुली पनि आइछ साथीहरू, यता चाहिँ यता पुगुली।
भयो।
अनि अब पुगुलीलाई लिएर आएको चाहिँ तपाईँहरूलाई थाहा छँदै नै छ होइन। अब नाना पनि अहिले त धरानमै पुरा नानाको सब थाहा होला नि तपाईँहरूलाई होइन। म केही बोलिनँ क्या, म केही बोल्दिनँ क्या
आम्बो पुरै ऊ पो हो। अनि होइन आज कस्तो मेरो बहिनीलाई राम्रो देखिरहेको छ।
होइन। तर यस्तो क्या मैले त यस्तो ड्रेसहरू फर्स्ट टाइम लगाएको होला नि, यो
मैले तर उसलाई भनिरहेको हुन्छु है लगाऊ भनेर चाहिँ।
जुन होलिया छ नि मेरो त फर्स्ट टाइम हो नि त, नत्र त म अलिक अर्कै अर्कै लाउँछु नि त।
Look,
मैले आज जति पनि यसो अलिकति यस्तो मान्छेहरू हुन्छ नि मेरा सबै सोध्छु क्या मलाई कस्तो देखेको छ।
this is not your हुलिया, यो न्यू लुक्स तिम्रो राम्रो, एकदम राम्रो देखेको छ क्या।
मैले तपाईँहरूलाई पनि सोधेको नि बिहान होइन, मलाई कस्तो देखेको छ कमेन्ट गर्नु भनेर भनेको छु नि होइन।
मलाई आउनु साथ त के स्टोरीमा देख्न साथ ए अघि राम्रो
अन्त साथीहरू अनि नाना पनि यहीँ हुनुहुन्थ्यो, अनि घरमा बस्ने भइसकेपछि ठ्याक्क नानालाई कल गरेको, सर्कलमा मोज हुँदैछ अरे।
मजा विथ मजेदार फुड, टन्नै टन्नै टन्नै।
साथीहरू यस कसम भनेको म त कतिचोटि यो बाटो त हिँडिरहेको हो कि, तर मैले यो कहिले नोटिस गरेको थिइनँ, किनभने म चाहिँ हतपति अब प्रायः एक्लै नै हिँडिरहेको हुन्छु, अनि यसरी जाने साथीहरू नपाएपछि त्यो थाहा नै नहुँदो रहेछ क्या। इभन मलाई क्याफेमा गएर कफी खानु धरी लात लाग्छ, मलाई त लात लाग्छ क्या।
एक्लै जाने हो, खाने हो, के को लाज।
गएर मेनु हेर्छु कि अब नाम मात्र हुन्छ, त्यो खानेकुरा कस्तो कस्तो अचम्मै लाग्छ।
यिनीहरू मिठो लाग्यो है, मिठो लाग्यो नि।
उही मैले त यस्तो मसलावाला फ्रेन्च फ्राई देखेको थिइनँ क्या।
उसलाई मैले यहाँको फ्रेन्च फ्राइज खाऊ क्या दामी छ भनेको कि ए त्यो त घरमै बनाएर खान सकिन्छ अरे। यहाँको सेफ भाइ छ मिङ्सो होइन, यस्तो दामी बनाउँछ नि, त्यो एउटा खाऊ भनेको ऊ आम्बो खाएको खाइ सकिसक्यो।
तपाईँ चाहिँ बोलिराख्नु, म चाहिँ खान्छु। अनि साथीहरू के अन्त मलाई यो जुन चिज छ नि, यो चिज देख्दै हुनुहुन्छ नि, यो माल बुढाको कस्तो याद आएको क्या फेरि यो देखेर फेरि।
देख्यो मैले साइडमा भाइरस भन्दै थिएँ क्या, तिमीलाई बुढाको याद आइसक्यो, मलाई थाहा छ।
तर भन्नु मैले बुढा पनि लिएर आउनु सक्थेँ कि, फेरि मोबाइल किनेको, मैले मोबाइल गिफ्ट गरेको खुसियालीमा फेरि उहाँ भाइरसको चाहिँ उसको साथी अनि भाइहरूसँग चाहिँ फाल्टै त्यहाँ मोज मस्ती उता हुँदैछ, मेरो नि यता मोज मस्ती नै हुँदैछ।
सबैजना पार्टी।
तर खुसी लाग्छ साथीहरू होइन। अब नाना नि यतै, हामी नि यतै। अब कति दिन
हाम्रो त तर यस्तो भेट्ने प्लानहरू केही भएको थिएन है अस्ति आज लाइक हुन्छ नि क्या दामी अनप्लान्ड भइरहेको छ क्या, यत्तिको चाहिँ हुनु पऱ्यो।
त्यस्तै मैले त तपाईँ चाहिँ बोलिराख्नु, तपाईँ चाहिँ बोलिराख्नु, म चाहिँ खाएँ।
फेरि तिमी फुड इन्जोय गर न मजाले, मासु खाइदेऊ त ल, एक बाइट। ए यो त तिमीले चपाएको त म त सिसी गर्दै फाल्छु, यो त मेरो एक बाइट भनेको त यत्रो हुन्छ।
तपाईँहरूलाई तर थाहा छ नि म मासु लभर चाहिँ होइन कि।
त्यो त नि सिसी गर्दा चोखे लाग्छ भनेर सिसी गर्दा त्यति त सक्छु, एक बाइट भनेको दामी।
ए होइन, म मासु लभर होइन नि त, मलाई खासै मासु मलाई मासुहरू खासै खाम खाम लागिहाल्दैन क्या साथीहरू।
तिमी भाइरस लभर हो।
अन्त पुगुले आइन साइडमा चाख्दैछु नुनले मासु।
ला सर्कल त कहाँ पुग्यो होला है छानाहरू।
ला
तिमी त बिहे गरेको छौ, केटाहरू हल्ला गर्दा तिमी नचम्काइ फेरि।
अन्त साथीहरू होइन, अनि अघि त पानी पऱ्यो, यता असिना पनि झरेको थियो, अन्त पानी पनि हरायो।
असिना पो झरिरहेको क्या। त्यस हामी मजाले अब भिडियो मात्रै हुन्छ भन्ने हुँदैन, इन्जोय गरिरहेको छौँ, गफ गरिरहेको छौँ दिदी बहिनी सबैजना साथीभाइ टक्कसँगले।
यसो यहाँ आएँ है भनेर जानकारी दिएको कि साथीहरू। अब हामी यहाँ मोज गर्छौँ सायद।
अनि हाम्रो भिडियोग्राफर चाहिँ हुन्छ होला होइन, अब टिकटकमा जसले एकदम हेर्नुहुन्छ।
झन् स्पेसली त सिजलिङ नानाको भ्लगतिर पनि चिनिरहनु भएको होला होइन?
त चाहिँ किन मस्केको?
होइन, अनि अझ त्योभन्दा स्पेसली होइन, अझ त्योभन्दा स्पेसली त डाक्टर शशाङ्कजीको टिकटकतिर पनि चिनिराख्नु भएको होला।
अनि होइन क्या, मैले चुप लाग्यो, मैले के भन्न आँटेको थिएँ भन्दा तिमीलाई होइन, अस्ति बोजू हस्पिटलमा हुँदा पनि उहाँले ओभर हेल्प गर्नुभएको छ नि त। अनि thank you so much मेरो बहिनीलाई बोजूलाई ओभर हेल्प गर्नुभएकोमा। Not only that, फेरि बहिनीलाई मात्रै होइन कि उहाँले सबैजना त्यसै हेल्प गर्नुहुन्छ क्या।
तर त्यो भिडियो देख्दाखेरि चाहिँ मान्छेले धेरैजनाले भन्नुभएको थियो कि मलाई मात्र होइन क्या, तर अब अरूको त्यो कन्डिसन थाहा पाउनु पऱ्यो नि त उहाँले हेल्प गर्नको लागि। मेरो त अब त्यहाँनिर मैले त राखेको थिएँ, अनि धेरैजनाले देखेर उहाँलाई पर्सनल मेसेज आएर उहाँलाई पनि त थाहा भएको नि त, उहाँलाई नि मेसेज सेसेज नगएको भए त उहाँलाई पनि त थाहा हुँदैन थियो नि त।
Anyways, thank you Dr. Shashank, thank you so much.
Welcome welcome welcome. तपाईँहरूलाई नि केही पऱ्यो भने भन्नुहोस् है, जेन्युनली चाहिँ छ भने चाहिँ भन्नुहोस्, त्यत्तिकै हावा तालमा चाहिँ नभन्नु होइन, त्यसो भने चाहिँ हो।
हजुर हजुर, त्यो त वेस्ट अफ टाइम भइहाल्यो नि, एकदम जेन्युन उयो छ भने त गर्दा हुन्छ। Anyways, we enjoying a lot food अनि हाम्रो गफ। See you later.
म त के अन्त साथीहरू, यो फ्रेन्च फ्राई भन्ने चिज चाहिँ घरमै, यसको नाम चाहिँ पेरी पेरी फ्राई,
पेरी पेरी हो क्या, पेरी पेरी फ्राई। फ्रेन्च फ्राईमा अलिकति मसाला दलेको फ्राई हो क्या यो।
ए मसला दलेको वाला पेरी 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 होइन, मैले यो नाम कहाँ सुने जस्तो लाग्छ त, पेरी पेरी। मैले खै कुनै रेस्टुरेन्टमा गएको थिएँ होला सायद कि, मैले मेनुमा देखेँ जस्तो लाग्छ पेरी पेरी फ्राई नाम। होइन नि, फ्रेन्च फ्राई त म त घरमै बनाइदिन्छु भन्ने अघि डक्टरले चाहिँ के भन्नुभयो भने फ्रेन्च फ्राई खाऊ न दामी छ भनेर, त्यस्तो त म घरमै बनाइदिन्छु भने। तर जब आयो नि साथीहरू, त्यो अहिलेको त फाँक भयो होइन। अन्त फेरि मैले यो चाहिँ सेक्री अर्डर गरेको कि कहाँबाट आयो यो भन्नुहुन्छ, यो हमारे हमारे
यो सेतोसँग टक्क हालेर।
खाइ ल। ऊ त्यो माथिको सेतो वाइफाई त्यहाँ होइन, ओइ झ्याल खुल्ला नगरे चोर लाग्छ। ऊ भयो त बत्ती बन्द भयो, यति नै हो मेरो घरमा बन्द हुने, सबै यता टलल झलल छ। अन्त के जति नै बत्ती मारे पनि केही नै हुन्न साथीहरू। सो अहिले चाहिँ हामी घर आइसक्यौँ, अनि नानालाई भेटेर भन्नु, नानालाई नि घिसार्दै चाहिँ हामीले घरतिरै ल्यायौँ होइन। सो अहिले चाहिँ के भन्छ, एउटा खाटमा हामी तिनजना, पुगुली यता, म बिचमा, नाना यता, भाइरसलाई चाहिँ सन्तोष दाईको घरमा खेलाइदिउँ साथीहरू होइन। हाम्रो सुत्ने रुम एउटा मात्र छ नि त, अनि त्यही भएर नि हामी तिनजना चाहिँ लेडिज पार्टीहरू चाहिँ उता सुतेको बेला अनुहार हेर न, भुइँसी जस्तो भइरहेको। नाना सुतौ है सुतौ, नाना अघि सुतिसक्नु भयो। मैले चाहिँ भिडियो एन्ड गर्न बिर्सिरहेको थिएँ। अन्त अनि म त टिकटक हेरेर, अब टिकटकले मान्छे यति बिगारेछ साथीहरू, त्यसमा बिग्रिनेमा म पनि पर्छु। सारेको सारे जति सारे पनि कहिले सिद्धिँदैन, सार्दा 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 झलक्क नै अहिले पुगुली त्यो बत्ती मार्न उठेको थिएँ, अनि त्यतिखेर झलक्क सम्झेको नाना त अघि फुस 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 साथीहरू। ल त्यही हो साथीहरू, नाना नि यता सुतिरहनु भएको छ, म अनि बिचमा चेप्टिरहेको छु होइन, पुगुली यता सुतिरहेको छ। सो भिडियो के कस्तो लाग्यो, अनि मैले मेरो बुढालाई दिएको सरप्राइज के कस्तो लाग्यो, अब मेरो बुढालाई कस्तो लाग्यो भनेर भने त के सोध्नु, बुढाको रियाक्सन त तपाईँहरूले देखिहाल्नु भयो। हजुरहरूलाई मैले मेरो बुढालाई अलिकति हुन्छ नि अलिकति स्पेसल खालको सरप्राइज चाहिँ फर्स्टचोटि दिएँ होला मैले यस्तो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा एकदम thank you so much साथीहरू। भेट्नुपर्छ अब भोलिको भ्लगमा, नानासँग भ्लग स्टार्ट गर्ने हो भोलि त। आजको लागि चाहिँ भिडियो यति नै, बाई बाई साथीहरू, लभ you.